नमस्कार। 33औं भाषा मान्यता दिवसको उपलक्ष्यमा आज हामी सरलपाडामा भाषा दिवसलाई उद्देश्य गर्दै, भाषा दिवसलाई सङ्गति राख्दै हामी सरलपाडाका केही कविता मन पराउने, कविता लेख्न खोज्ने, कविता सुन्न रुचाउने व्यक्तिहरू बसेर कवि सम्मेलन झैँ एउटा सानो कविताको दिन, कविताका लागि एउटा साँझ भन्दै हामीहरूले आज यो कवि सम्मेलनको आयोजना गरेका छौँ। र यो कवि सम्मेलन सुरु गर्नुभन्दा पहिला हजुरहरू समक्ष म पहिला परिचय गराउन गइरहेको छु सबैजनाको, यहाँ जो जो उपस्थित हुनुहुन्छ। मेरो दाहिनेपट्टि हुनुहुन्छ सर रघुनाथ पराजुली, सरलपाडा हाई स्कुलका प्रधान शिक्षक, र सरसँगै छेउमा बस्नुभएको छ चिन्तामुनि गौतम सर, सरलपाडा एमई स्कुलका शिक्षक। साथै हामीसँग हुनुहुन्छ चिरञ्जीव सुवेदीज्यू।
नमस्कार।
समाजसेवी, साथै कविता लेख्न, कविता सुन्न धेरै मन पराउनुहुन्छ। र म हिरकज्योति खनाल, र यता मसँग छेउमा बस्नुभएको छ कवयित्री भावना गौतम। भावना गौतमको छेउमा बस्नुभएको छ सरलपाडा एमई स्कुलकै शिक्षक सन्दीप सापकोटा सर, साथमै उहाँकै धर्मपत्नी कवयित्री कोपिला सापकोटा। र हामी विशेष ठुला कवि त होइनौँ, तर कवितालाई मन पराउने व्यक्तिहरू हुनाले गर्दाखेरि भाषा दिवसका आयोजनामा कतै जान नसके पनि यहीँ बसेर गाउँमै, घर गाउँमै केही कविता सुनौँ सुनौँ भन्ने जमर्को लिएर आज हामी यहाँ भेला भएका हौँ। र हामी आज कविताको यो जुन पर्व छ, यो कविताको पर्वलाई मनाउन गइरहेका छौँ, भाषा दिवसलाई मनाउन गइरहेका छौँ। र सबैभन्दा पहिला म एउटा कविताले सुरुवात गर्न गइरहेको छु। मैले लेखेको एउटा कविता, धेरै दिन अगाडि लेखेको हो। र मेरो कविताको शीर्षक छ, म मेरो गाउँ, मेरो देश र मेरो जाति। सर्भाङ खोलाको बगरको छातीमा मेरो गाउँ, हरियाली छ वनपाखा। 100 वर्ष पुगेको यो गाउँमा म जन्मेँ। पुरोहितले भगवानलाई साक्षी राखेर यही गाउँमै मलाई न्वारन गरेको र मेरो गाउँमा हुर्केर आज समाजको अघि आफ्नो परिचय दिन म समर्थ भएको छु। प्रकृतिको काखमा जन्मेको मेरो गाउँ वनको सुन्दरीलाई आफ्नो मानी वनसँगै जिउन सिकेको छ, मानौँ यो सुन्दर प्रकृतिको खानी। मेरो गाउँले केवल मलाई मात्रै होइन, म जस्तै हजारौँको प्रतिभालाई जन्माएर, मेरो गाउँले हुर्काएर मेरो यो देशको लागि आँखाको आँसुलाई पनि अमृत मानी मेरो गाउँले आज आशाको किरण छरेको छ। म जस्तै अरू पनि गोर्खालीलाई आफ्नो जातिप्रतिको मायालाई सिकाएको छ, भनौँ मेरो गाउँ मेरो जातिको धर्म आमा झैँ। धन्यवाद। र यो गाउँलाई लिएर लेखिएको एउटा कविता थियो। र यसपछि नै म हाम्रो सर रघुनाथ पराजुली सरलाई आफ्नो एउटा कविता सुनाउन म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम रघुनाथ पराजुली। भाषा दिवसको उपलक्ष्यमा एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ भाषा मेरो जननी। भाषा मेरो जननी हो, सायद समुद्र हो, जसको गहिराइमा डुबेर हरेक समस्याको हल। भाषा मेरो जननी हो। प्रेमधारा बहाइकन भाषाको सहारा, महिमा छ अपार, फेरि पनि भन्छु बार बार, महिमा छ अपार। बेसहाराको सहारा हो भाषा, नगरे भाषाको माया, आँसुको श्राप लाग्ला है जननीको पापमा पौरिँदै। भाषा मेरो जननी हो, जसको भित्र लुकेको हुन्छ जातिको मानचित्र हामी सबैको छातीभित्र। देश लेक बेसी तराईभित्र कति खोजे भाषा मैले, बोकी मनभित्र बुझ्दाखेरि आफ्नो भाषा आफैसित पाएँ। डाँडाकाँडा जताततै भाषा भाषी पाएँ। जानेलाई जान दिउँ भन्दा भाषा पो हुन्छ कि लुप्त, डर लाग्छ हुन्छौँ कि हामी विलुप्त, जानेलाई जान दिउँ भन्दा। भाषा मेरो साह्रै प्यारो हो, बितेको त थाहै छैन, रात र दिन हरेक एउटा दिन नयाँ दिन। ठुलो घर चाहिँदैन, कुरामा लोभ छैन, एउटा अनौठो मित्र। हिँडाइको बाटोमा, जीवनको एक पाटोमा प्यारो भाषा भए पुग्छ, नत्र हाम्रो मन दुख्छ, प्यारो भाषा भए पुग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद रघुनाथ पराजुली सरलाई, सुन्दर कविता पस्किनु भएको छ भाषाको विषयमा। र यसपछि नै म आफ्नो कविता पाठ गरेर सुनाउन सर चिन्तामणि गौतमलाई अनुरोध गर्दछु।
सबैमा भाषा दिवसको धेरै धेरै शुभकामना। म कुनै कवि होइन, कवितालाई मन पराउने एकजना श्रोता हुँ। शब्दसँग घरिघरि बेला बेला खेल गर्न मनपर्छ। शब्दले चित्र बनाउन प्रयास गर्छु र मेरो सानो कविताको शीर्षकै छ शब्द। यो शब्द पनि बडो अजीब छ। यो शब्द पनि बडो अजीब छ। कहिले यही शब्दले जीवनको अर्थ लाउँछ, कहिले यही शब्दले जीवनलाई अनर्थ पनि बनाउँछ। कहिले यही शब्दले जीवनलाई अनर्थ पनि बनाउँछ। कहिले यही शब्दले मनमा प्रसन्नता ल्याउँछ, कहिले शब्दले नै मुटु चिरा पनि पारिदिन्छ। कहिले यही शब्द शक्ति बनेर जाग्छ, कहिले यही शब्द भक्ति बनेर पनि बग्छ। कहिले यही शब्द भक्ति बनेर पनि बग्छ। यो शब्द पनि बढी अजीब छ। कहिले हँसाउँछ अनि कहिले रुवाउँछ, तर शब्द त शब्द नै हो। यो शब्द पनि बढी अजीब छ। कहिले यही शब्दले हँसाउँछ, कहिले यही शब्दले रुवाउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद चिन्तामणि गौतम सरलाई। उहाँले आफ्नो कविताद्वारा शब्दको महिमा वर्णन गर्नुभएको छ। र यसपछि नै म आफ्नो कविता पाठ गर्न चिरञ्जीव सुवेदीज्यूलाई अनुरोध गर्दछु।
र नमस्कार सबै, आज जति पनि यहाँ उपस्थित भइरहनु भएको छ, हाम्रो भाषा मान्यताको दिन र हामी भाषा प्रेमी, त्यो हिसाबमा यताकता आज त्यस पर्व परेको हुनाले हामीहरूले एउटा छोटो प्रयास मात्रै हो हाम्रो, हामी कवि होइनौँ र छोटो प्रयास राख्ने मैले पनि प्रयास गरेको छु र एउटा सानो कविता म यहाँ आवृत्ति गर्न गइरहेछु। आमाको कोखमा जन्मिए म त काखमा हुर्किएँ, आमाको कोखमा जन्मिए म त काखमा हुर्किएँ, यो देशको माटोमा बढेछु म त यहीँ नै हुर्किएँ, यो देशको माटोमा बढेछु म त यहीँ नै हुर्किएँ। आमाले सिकाइन् मिठो बोली बोल्न आमा बुवा भनेर, आमाले सिकाइन् मिठो बोली बोल्न आमा बुवा भनेर, विद्यालय गएँ पठन पाठन गर्न दिनको दिन गनेर, विद्यालय गएँ पठन पाठन गर्न दिनको दिन गनेर। सङ्घर्ष गरी पाएको भाषा नेपाली भाषा हो, सङ्घर्ष गरी पाएको भाषा नेपाली भाषा हो, आमाको भाषा यो मातृभाषा ओइलिन थालेको, आमाको भाषा यो मातृभाषा ओइलिन थालेको। भाषा नै हाम्रो प्राण हो भन्छौँ र हे जगेडा गरेको, भाषा नै हाम्रो प्राण हो भन्छौँ र है जगेडा गरेको, अर्काको बोली बोल्दै धेरै हामी बाँच्नु भन्दा बेस हो। अर्काको बोली बोल्दैछौँ हामी, बाँच्नुभन्दा मरेकै बेस हो। धन्यवाद।
धेरै धेरै धन्यवाद चिरञ्जीव सुवेदीज्यूलाई। उहाँले धेरै राम्रो कविता भाषामाथि पाठ गरेर सुनाउनुभयो। अर्काको बोली बोल्नुभन्दा बाँच्नुभन्दा मरेकै बेस हो, सुन्दर एउटा भाव प्रकाश गर्नुभएको छ। र म अब कवयित्री भावना गौतमलाई आफ्नो कविता प्रस्तुत गरेर सुनाउन अनुरोध गर्दछु।
नमस्ते, म भावना गौतम। आज भाषा मान्यता दिवसको दिन सम्पूर्ण भारतवासी गोर्खाहरूलाई भाषा मान्यता दिवसको धेरै धेरै शुभकामना। र मेरो कविताको शीर्षक छ भाषाको सृजना। संस्कृतको कोखबाट भारोपीय आर्य परिवारमा जन्मिएकी शौरसेनी मागधी अर्धमागधीको काखमा नाच्दै खेल्दै खस प्रकृति र पूर्वी पहाडी संस्कारले ओतप्रोत नेपाली समाजमा हुर्किएकी। देशले पहिचान दियो, जातिले नामाकरण गर्यो, नाम रह्यो नेपाली भाषा। इतिहासको दुल्लो शिलालेखमा अनेकौं भाषिक सङ्ग्रामीहरूसँग लडेकी हुन्। उनले छिमेकी भाषाहरूसँग विदेशी भाषाहरूबीच कहिले जितको ताज पहिरिएर रमाएकी छिन्, कहिले पराजितको सङ्कटमा हराएकी छिन्। कठिनाइको पहाडसँग जुझ्दै जुझ्दै आफ्नो नाम दर्ता गराएकी छिन्। इतिहास साक्षी छ, भारतीय भाषाहरूमाझ संविधानको आठौँ अनुसूचीमा आफ्नो नाम चढाएकी छिन्। गाँसेकी छिन् जातिहरूलाई एउटै लहरमा, बाँधेकी छिन् देशहरूलाई एउटै मुठीमा। साम्प्रदायिक हिंसाबाट बचाउन खोजेकी हुन्, जातित्वलाई एकत्रित पार्न खोजेकी हुन्। त्यसैले त मनको भावना हो भाषा, त्यसैले त जनको संस्कार हो भाषा। आन मान शान र बलिदान हो भाषा, स्वाभिमान पहिचान र प्राण हो भाषा। आज भाषाले नै हाम्रो देश चिनिन्छ, भाषाले शिरको मुकुट हो, भाषाले नै त्यहाँको संस्कृति झल्किन्छ। शिरको मुकुट हो भाषाको अर्थ, आमा शब्द हो भाषाको महत्त्व। त्यसैले भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति हाँस्छ। भाषा नै मेरो प्राण, भाषा नै मेरो स्वाभिमान। जयतु भाषा जननी।
धेरै धेरै धन्यवाद कवयित्री भावना गौतमलाई। भाषाको उत्पत्तिसँगै भाषाको महिमालाई सुन्दर रूपले यो कविताले उहाँले पोख्नुभएको छ। र अब आफ्नो कविता प्रस्तुत गरिदिनु हुन म सन्दीप सापकोटा सरलाई अनुरोध गर्दछु।
आज 33औँ नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा आज यहाँ उपस्थित सम्पूर्ण कवि कवयित्रीहरूलाई भाषा मान्यता दिवसको शुभकामना टक्र्याउँदै म मेरो सानो एउटा कविता लिएर यहाँ उपस्थित छु र मेरो कविताको शीर्षक छ मातृभाषा के हो। असाध्य ताजुब लाग्छ आजका पिँढीहरू देख्दा, असाध्य ताजुब लाग्छ आजका पिँढीहरू देख्दा, जान्दैनन् साहित्य के हो भनेर, जान्दैनन् मातृभाषा के हो भनेर। आधुनिकताको कुहिरोमा हराएका छन् पश्चिमी भाषा र साहित्य अँगालेर, आधुनिकताको कुहिरोमा हराएका छन् पश्चिमी भाषा र साहित्य अँगालेर, जान्दैनन् नेपाली भाषा शुद्ध बोल्न, चिन्दैनन् हरिभक्त कटुवाल को हो भनेर। जान्दैनन् नेपाली भाषा शुद्ध बोल्न, चिन्दैनन् हरिभक्त कटुवाल को हो भनेर। चिनेनन् आदिकवि भानुभक्त आचार्यलाई, जसले रामायण र वधु शिक्षा लेख्यो। चिनेनन् महाकवि लक्ष्मीप्रसाद देवकोटालाई, जसले रसमाला र मुनामदन लेख्यो। विद्वान छु भन्छन् अङ्ग्रेजी बोल्न जान्दैमा, सेक्सपियर र जोन किट्सको दुईटा किताब पढ्दैमा। विद्वानले कहिले आफ्नो मातृभाषा भुल्दैन, अर्काको भाषा बोल्न सिके भन्दैमा। विश्व प्रसिद्ध विद्वानहरू हेर, आफ्नो मातृभाषा अँगालेका छन्, अर्काको भाषा साहित्य पढेर आफ्नो मातृभाषा सँगालेका छन्। जान्दछन् दुनियाँका अनेकौँ भाषा बोल्न, केवल मातृभाषामा, आफ्नो मातृभाषामा बोल्दछन्, पढ्दछन् अर्काको भाषा साहित्य, तर आफ्नो मातृभाषामा लेख्ने र बोल्ने गर्दछन्। पढ्न सक्छौ, सिक्न सक्छौ कुनै पनि भाषा, तिमीलाई प्रतिबन्ध छैन। घरभित्र नेपाली बोल्ने गर, नेपाली बाहेक अरू कुनै तिम्रो मातृभाषा हुन सक्दैन। बदल्न सक्छौ वेशभूषा, रहनसहन, नेपाली बोल्ने तिम्रो जिब्रो बदलिने छैन। नगर असफल प्रयास भाषा साट्ने, नेपाली बाहेक अरू कुनै भाषा तिम्रो मातृभाषा हुन सक्दैन। धन्यवाद।
धन्यवाद मधु सापकोटा सरलाई। धेरै सुन्दर कविता उहाँले हामीमाझ पस्किनु भएको छ र धेरै धेरै धन्यवाद छ। र अब यसपछि फेरि आफ्नो एउटा कविता पाठ गरेर सुनाउन म सर चिन्तामणि गौतमलाई अनुरोध गर्दछु।
नमस्कार। आजको यस कवि सम्मेलन भनौँ, यसमा म कुनै ठाउँमा, कुनै एउटा सभामा गएर यस सभाको बिथोलोपन देखेर यी शब्दले त्यसलाई म बुझाउन प्रयास गर्दैछु। सुन्न अलिक अनौठो लाग्न सक्ला कविता। मेरो कविताको शीर्षक छ अचम्मको भिड। अचम्मको भिड, बुझ्दैनन् भन्ने साह्रै पिर, र के सुनाऊ कविता, मेरो यो कवितालाई लिएर हुने पो हो कि रमिता। मेरो यो कवितालाई लिएर हुने पो हो कि रमिता, के सुनाऊ कविता। वयोज्येष्ठ 3-20 हिउँदेहरू आश्वासनमा ठिक्क, भाषण दिएर लगाउँछन् दिक्क, चल्दो छ उनीहरूको शासन, मेरो यो कविताले भेट्ला त आसन। चल्दो छ उनीहरूको शासन, मेरो यो कविताले भेट्ला त आसन। कविता भन्दै मञ्चमा हल्ला, कसैलाई चाख लाग्दो कसैलाई खल्ला, यो के को हो हल्ला, बुझ्नै सकिन र के सुनाऊ कविता, मेरो यो कवितालाई लिएर हुने पो हो कि रमिता, अचम्मको भिड, म के सुनाऊ कविता।
र धेरै धन्यवाद चिन्तामणि गौतम सरलाई। र यसपछि म एउटा कविता सुनाउन गइरहेको छु र मेरो कविताको शीर्षक हो सकारात्मकता, पोजिटिभिटी इङ्ग्लिसबाट भन्दा। सकेन उसको तीरले कुनै लक्ष्य भेद्न, सकेन उसको तीरले कुनै लक्ष्य भेद्न, सकेन उसको गीतले कुनै मञ्च थर्काउन, सकेन उसको तीरले कुनै लक्ष्य भेद्न, सकेन उसको गीतले कुनै मञ्च थर्काउन, सकेन उसको लेखाइले कसैलाई प्रभाव पार्न, तर उसले तीर चलाउने हिम्मत गरेको छ, तर उसले तीर चलाउने हिम्मत गरेको छ। उसले गीत गाउने प्रयास गरेको छ, उसले लेख्ने आँट गरेको छ। सकेन, हो सकेन उसको लडाईँले कसैलाई न्याय दिलाउन, सकेन उसको लडाईँले कसैलाई न्याय दिलाउन, तर उसले लड्ने हिम्मत गरेको छ। हाँस्ने अट्टहास गर्नेहरूको सामु, हाँस्ने अट्टहास गर्नेहरूको सामु सकेन उसले कसैलाई जित्न यहाँ, सकेन उसले कसैलाई जित्न यहाँ, हारे पनि उसले जित्ने चेष्टा गरेको छ, हारे पनि उसले जित्ने प्रयास गरेको छ। यो संसारमा प्रत्येक पाइलामै, यो संसारमा प्रत्येक पाइलामै सङ्घर्ष लेखेको छ।
हारे पनि जिते पनि अघि बढ्न सक्नु नै प्रकृत सफलता हुनेछ। हारे पनि जिते पनि अघि बढ्न सक्नु नै प्रकृत सफलता बन्नेछ। काँडा जति नै हुन्, काँडा जति नै हुन् पन्छाउँदै हिँड्नुपर्छ। काँडा जति नै हुन् पन्छाउँदै हिँड्नुपर्छ। एउटा तीरले लक्ष्य नभेदे के भयो त? एउटा तीरले लक्ष्य नभेदे के भयो त? हान्दै जाऊ, एक दिन लक्ष्य अवश्य भेद्नेछ। हान्दै जाऊ, लक्ष्य एक दिन अवश्य भेद्नेछ। एउटा लेखले कसैलाई नछोए के भो त? एउटा लेखले, एउटा कविताले कसैलाई नछोए के भो त? लेख्दै जाऊ, तिम्रो लेखाइले भोलि कसैलाई जिउने बाटो दिनेछ। तिम्रो लेखाइले भोलि कसैलाई प्रेरणा दिनेछ। तिम्रो लेखाइले भोलि कसैलाई जिउन सिकाउनेछ। धन्यवाद। र यो कविता मैले हजुरहरू समक्ष सुनाएँ र यसपछि म फेरि सर चिन्तामणि गौतमलाई फेरि एउटा कविता प्रस्तुत गर्न अनुरोध गर्दछु।
म अर्को एउटा कविता यहाँ तपाईहरुसम्म पस्किन गइरहेको छु र वाचनमा केही फरक पर्यो भने क्षमा गर्नुहोला। मेरो कविताको शीर्षक छ उनको लागि। बाँच्नै गाह्रो परेको छ यहाँ उनको अनुपस्थितिमा, बाँच्नै गाह्रो परेको छ यहाँ उनको अनुपस्थितिमा, मायाहरू छरपट्ट भएर उनकै लागि यो मनको कुना कुनामा। मेरो प्रत्येक श्वास प्रश्वासमा त्यही उपलब्धि गर्छु, म भन्नै सक्दिनँ शब्दले मन पराउँछु भनेर, म भन्नै सक्दिनँ शब्दले मन पराउँछु भनेर। मेरा हजार प्रयास विफल भए उनको कठोर हृदय सामु, के गर्नु साथी? सम्झिनै नखोजे गहिरोपन मायाको बुझ्नेले नबुझेपछि, सम्झिनै नखोजेपछि गहिरोपन मायाको बुझ्नेले नबुझेपछि, बाँच्नै गाह्रो परेको छ यहाँ उनको अनुपस्थितिमा, मायाहरू छरपट्ट भए उनकै लागि यो मनको कुना कुनामा। धन्यवाद।
सुन्दर एउटा प्रेमको कविता हामीहरूले यहाँ सुन्न पायौँ र हामीहरूले कवि सम्मेलन सुरु गरेदेखि नै यहाँ प्रेमका कविता सुनेका थिएनौँ र यसपछि म पनि एउटा त्यस्तै प्रेमको कविता वाचन गरेर सुनाउन गइरहेको छु। नमस्कार, फेरि एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ पागल होइन तर म। असभ्य ती आहटहरू, असभ्य ती आहटहरू सभ्यताका हत्याराहरूको उत्पातमा त्रासित समयहरू, कोलाहलपूर्ण समयहरू, आफ्नो आफ्नो प्राण रक्षा गर्न एक अर्कालाई हत्या। उफ, कस्तो निष्ठुर दृश्य। उत्पात गर्न थालेका पथिकहरूले, उत्पात गर्न थालेका पथिकहरूले ध्वंसको शङ्खनाद गरी गए पश्चात प्रारम्भ हुन्छ मानवताको हत्या लीला। उत्पात गर्न थालेका पथिकहरूले ध्वंसको शङ्खनाद गरी गए पश्चात प्रारम्भ हुन्छ मानवताको हत्या लीला। एक टुक्रो रोटीको निम्ति आज म पनि युद्ध क्षेत्रमा पाइला टेक्न तर्खर गर्दैछु। मेरो साँचो मायाले दिएकी बाधा, मलाई प्रेमको पाठ पढाउन गरेकी आशा म ध्वस्त पार्दैछु। अन्तमा मैले मेरो प्रेमिकाको हृदयको हत्या गरिदिएँ। अन्तमा मैले मेरो प्रेमिकाको हृदयको हत्या गरिदिएँ। मेरो छाती काटेर त्यहाँको रगतले आज म मेरो तिर्खा मेटाउने प्रयास गर्छु। मेरो छाती काटेर त्यहाँको रगतले आज म मेरो तिर्खा मेटाउने प्रयास गर्छु। यो नृशंसतामा म बगेको छु। प्रेमका पुजारीहरू नै यहाँ पनि पागल बन्दैछन्। प्रेमका पुजारीहरू नै यहाँ पनि पागल बन्दैछन्। म ती पागलहरूलाई हेर्न चाहन्न, म ती पागलहरूलाई हेर्न चाहन्न। मेरो यो यात्रा हो अज्ञानताको, मेरो यो यात्रा हो अज्ञानताको, आफैलाई हत्या गर्नेहरूमा मेरो नाम रहेछ, आफैलाई हत्या गर्नेहरूमा मेरो नाम रहेछ। धन्यवाद। र यसपछि फेरि एउटा कविता म यहाँ पाठ गरेर सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ प्रेम। धेरै दिन अघि, हो धेरै दिन अघि छाया, तिमीले मेरो हत्या गरेकी थियौ। आज लेख्दैछु यो कथा, तिम्रो र मेरो एउटै सपनाको गाथा, ओर्लिँदै आएका ती समयहरू जसमा बन्दी भएका थियौँ हामी दुवै। यहाँ क्रान्ति खोज्दै हिँडेका छन् चराहरू, माया लाउन छोडी खुनको खेल खेल्न थालेका छन्। सम्झियौ ए छाया, सम्झियौ ती दिन, हातमा गुलाबको फूल बोकी तिमीले हृदयमा छुरा लिएर आएकी थियौ। उद्देश्य थियो तिम्रो मेरो हृदयको हत्या गर्नु। आज क्रोधित आकाश मेरो भित्र भएको छ, आज क्रोधित आकाश मेरो भित्र भएको छ, तिम्रो निष्ठुरतामा समय पनि विद्रोही बनेको छ, तिम्रो निष्ठुरतामा समय पनि विद्रोही बनेको छ। तिमी सफल भएकी थियौ, तिमी सफल भएकी थियौ, मेरो हत्या गरी तिमी अरूलाई पनि हत्या गर्न हिँडेकी थियौ। आज पनि म जिउन सकेको छुइनँ, बाटोको पथिकलाई बिन्ती गर्छु, बाटोको पथिकलाई बिन्ती गर्छु मलाई जिउँदो पार्न, तर बाँच्नका निम्ति गरेका मेरा प्रयास सबै असफल, बाँच्नका निम्ति गरेका मेरा प्रयास सबै असफल। हावा उडेर गयो, छातीमा चिसो भयो, तिमी नै पो हौ कि जस्तो लाग्यो, आँखाबाट आँसु खस्यो, आँखाबाट आँसु खस्यो। धन्यवाद। र यसपछि कविता पाठ गर्न म कवयित्री भावना गौतमलाई अनुरोध गर्दछु।
यो कविताको शीर्षक छ खै म कहाँ हराएँ। यो मेरो आफ्नो लेखाइ नभएर अरू कसैको हो। खै म कहाँ हराएँ, आफ्नो पाइलाको गन्तव्य नै बिराएँ, आफ्नो खुसी र उलङ्गलाई गुमाएँ, सबैको बीचमा नै आफूलाई एक्लो पाएँ, खै म कहाँ हराएँ। मन मस्तिष्क बीच डोरी झैँ उल्झिएँ, मनभित्र सजाएको घरलाई भत्काएँ, सबैको सामु आफूलाई मौन बनाएँ, बिना कारण सबैसँग टाढिँदै गएँ, खै म कहाँ हराएँ। मस्तिष्कभित्र अपार प्रश्नको घर बनाएँ, खोला झैँ आँखाबाट आँसुको धारा बगाएँ, आफ्नो वास्तविक अस्तित्वलाई गुमाउँदै गएँ, जिन्दगीको सुन्दर जीवनलाई हराउँदै गएँ, खै म कहाँ हराएँ। धन्यवाद।
धेरै धन्यवाद भावना गौतमलाई। र हामी 33औं भाषा मान्यता दिवसको उपलक्ष्यमा आयोजित यो जुन कार्यक्रमलाई हामी विराम दिन गइरहेका छौँ र यति बेरसम्म हामीहरूलाई यहाँ बसेर साथ दिनुहुने सबै कवयित्री कविगणलाई धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दछु। जयतु भाषा जननी, जय गोर्खा।